लोकसेवा सामग्री युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज हामीले नासु तथा खरिदार विशेष सामान्य ज्ञान सेट 3 लिएर उपस्थित भएका छौँ। सेट 1, 2 यसभन्दा अगाडि प्रस्तुत गरिसकेका छौँ। यदि तपाईँले हेर्नुभएको छैन भने यही भिडियोको डिस्क्रिप्सनमा हामीले त्यसको लिङ्क राखेका छौँ, कृपया सेट 1 र 2 पनि हेर्नुहोला। र सेट 3 मा हामीले विभिन्न पाठ्यक्रममा सम्बन्धित रहेर विभिन्न 30वटा प्रश्न प्रस्तुत गरेका छौँ। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल क्लिक गर्नुहोला। सुरु गरौँ नासु तथा खरिदार तयारी सेट 3 मा रहेका प्रश्नहरू। पहिलो प्रश्न रहेको छ, तलका कथनहरू अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेर भनिएको छ। अप्सन अ मा लेखिएको छ, झाँगड भाषा द्रविड परिवार अन्तर्गत पर्दछ र अप्सन आमा छ, मैथिली भाषा भारोपेली भाषा अन्तर्गत पर्दछ। यसको उत्तरको अप्सनमा कमा छ दुवै ठिक, खमा छ अ मात्र ठिक, गमा छ आ मात्र ठिक, घमा छ दुवै बेठिक। यसको सही उत्तर रहेको छ दुवै ठिक। त्यस्तै प्रश्न नम्बर 2 मा तलका कथन अध्ययन गर्नुहोस् भनिएको छ। अमा लेखिएको छ कसरा ताल चितवन जिल्लामा पर्दछ। आमा लेखिएको छ खरीढुङ्गाको व्यावसायिक उत्पादन दोलखा जिल्लामा भएको छ र ईमा लेखिएको छ प्रदेश नम्बर 4 मा 11वटा जिल्ला पर्दछन्। यसअनुसार माथिका सबै भनाइहरू ठिक रहेका छन्। त्यसैले हाम्रो सही आन्सर अप्सन क अर्थात् सबै ठिक हुन आउँछ। त्यस्तै प्रश्न नम्बर 3 मा छ, देहायका मध्ये सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला कुन हो? यस अप्सनमा दिएका मध्ये सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला मुगु रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 मा लेखिएको छ, ओरिजिन अफ स्पेसिज नामक पुस्तक डार्विनले कहिले लेखेका हुन्? ओरिजिन अफ स्पेसिज नामक पुस्तक डार्विनले सन् 1859 मा लेखेका थिए। त्यस्तै प्रश्न नम्बर 5 मा छ, अम्ल वर्षाको अवधारणा ल्याउने व्यक्ति को हुन्? अम्ल वर्षाको अवधारणा ल्याउने व्यक्ति रोबर्ट एङ्गस स्मिथ हुन्। त्यस्तै प्रश्न नम्बर 6 मा छ, देखाएका कथन अध्ययन गरी सही विकल्प छान्नुहोस्। भनाइ अमा छ, विश्व सिमसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ, यो एकदमै ठिक रहेको छ। त्यस्तै आमा लेखिएको छ, रामसार महासन्धि सन् 1975 देखि लागू भएको हो, यो पनि ठिक छ। यसकारण हाम्रो सही विकल्प अप्सन क रहेको छ, अर्थात् दुवै ठिक। त्यस्तै प्रश्न नम्बर 7 मा लेखिएको छ, कुन कथन गलत छ? दिएका चारवटा अप्सनहरूमध्ये कुन कथन गलत रहेको छ त्यो हामीले छान्नुपर्नेछ। अप्सन कमा छ, सालक घस्रने वन्यजन्तु हो, यो भनाइ ठिक छ। त्यस्तै अप्सन खमा छ, युनियो हेमोग्लोबिन नहुने जनावर हो, यो पनि ठिक छ। त्यस्तै गमा लेखिएको छ, उडुसले टाउकोमा गर्भधारण गर्दछ, यो पनि ठिक छ। त्यस्तै घमा लेखिएको छ, मुसा बढी पाइने देश अमेरिका हो, यो भनाइ गलत रहेको छ। यसअनुसार हाम्रो सही विकल्प अप्सन घ अर्थात् मुसा बढी पाइने देश अमेरिका हो, यो भनाइ गलत भएकोले अप्सन घ हाम्रो सही उत्तर हुन आउँछ। त्यस्तै प्रश्न नम्बर 8 मा छ, नेपालमा कुन जनगणनाबाट पहिलो पटक कम्प्युटरको प्रयोग गरियो? नेपालमा सातौं जनगणनाबाट पहिलो पटक कम्प्युटरको प्रयोग गरियो विक्रम सम्वत 2028 सालदेखि। त्यस्तै प्रश्न नम्बर 9 मा छ, नेपाललाई शान्ति क्षेत्रको मान्यता प्रदान गर्ने सुरुको 5 राष्ट्र कुन कुन हुन् भनिएको छ। यहाँ क्रमश ती राष्ट्रहरू चीन, पाकिस्तान, उत्तर कोरिया, दक्षिण कोरिया र बङ्गलादेश हुन्। त्यस्तै प्रश्न नम्बर 10 मा छ, राष्ट्रसङ्घको प्रथम महासचिव को हुन्? राष्ट्रसङ्घको प्रथम महासचिव जेम्स एरिक ड्युम्यान हुन्। त्यस्तै प्रश्न नम्बर 11, हालसम्म 3 पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने देश कुन होइन भनिएको छ।
पाकिस्तान रहेको छ यसको सही उत्तर। त्यस्तै प्रश्न नम्बर 12 मा छ, हाल सार्कका महासचिव को हुन् भनिएको छ। यसको सही उत्तर रहेको छ एस्ला बिराकुन। त्यस्तै प्रश्न नम्बर 13 मा युथ आइकन सन् 2020 बाट सम्मानित हुने नेपाली को हुन्? यसको सही उत्तर रहेको छ केपी खनाल। त्यस्तै प्रश्न नम्बर 14 मा प्रसिद्ध फुटबल खेलाडी डिएगो म्याराडोनाको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 2020 नोभेम्बर 25 मा। त्यस्तै प्रश्न नम्बर 15 मा छ, 2077 मङ्सिरमा मनाइएको राष्ट्रिय कर दिवसको नारा के हो? यसको सही उत्तर रहेको छ स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, विकास, समृद्धि र सुशासन। त्यस्तै प्रश्न नम्बर 16 मा छ, नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको हो? नेपालको वर्तमान संविधानको दोस्रो संशोधन विक्रम सम्वत 2077 असार 4 गते भएको हो। त्यस्तै प्रश्न नम्बर 17 मा छ, सन् 2020 मा साहित्यतर्फ नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ लुइस ग्लिक, उनी अमेरिकाका बासिन्दा हुन्। त्यस्तै प्रश्न नम्बर 18 मा छ, तलका मध्ये चीनलाई नछुने हिमाली जिल्ला कुन हो? यी दिएका चार अप्सनहरूमध्ये चीनलाई नछुने हिमाली जिल्ला कालीकोट रहेको छ। त्यस्तै प्रश्न नम्बर 19 मा दिएको छ, युरोप महादेशमा भूपरिवेष्टित राष्ट्रको सङ्ख्या कति छ? युरोप महादेशमा भूपरिवेष्टित राष्ट्रको सङ्ख्या 18वटा रहेको छ। त्यस्तै प्रश्न नम्बर 20 मा छ, आन्ध्र महासागरको औसत गहिराई कति छ? आन्ध्र महासागरको औसत गहिराई 3700 मिटर रहेको छ। त्यस्तै प्रश्न नम्बर 21 मा द्वितीय विश्वयुद्धमा जापानको हिरोसिमा र नागासाकीमा अणुबम खसाल्न आदेश दिने अमेरिकी राष्ट्रपति को हुन्? यसको सही उत्तर रहेको छ ह्यारी ट्रुम्यान। त्यस्तै प्रश्न नम्बर 22 मा लेखिएको छ, राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा बढी साक्षर भएका 5 जिल्लाहरूको नाम भन्नुहोस् भनेर भनिएको छ। यसको सही उत्तर रहेको छ काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर र इलाम। त्यस्तै प्रश्न नम्बर 23 मा लेखिएको छ, विख्यात वैज्ञानिक आर्किमिडिजको जीवनी लेख्ने प्रसिद्ध विद्वान को हुन्? विख्यात वैज्ञानिक आर्किमिडिजको जीवनी लेख्ने प्रसिद्ध विद्वान हेरोडक्स हुन्। प्रश्न नम्बर 24, क्याल्कुलस आविष्कार गर्ने वैज्ञानिक को हुन्? क्याल्कुलस आविष्कार गर्ने वैज्ञानिक सर आइजक न्युटन हुन्। त्यस्तै प्रश्न नम्बर 25 मा दिएको छ, तलका मध्ये चार्ल्स डार्विनको सिद्धान्त कुन हो भनिएको छ। यहाँ अप्सन कमा छ बाँच्नको लागि सङ्घर्ष, अप्सन खमा छ प्रकृति छनौटको सिद्धान्त, अप्सन गमा छ नयाँ जातिको उत्पत्ति, अप्सन घमा छ माथिका सबै। यी सबै सिद्धान्तहरू चार्ल्स डार्विनले प्रतिपादन गरेका सिद्धान्त हुन्। तसर्थ हाम्रो सही विकल्प अप्सन घ अर्थात् माथिका सबै हुन्। त्यस्तै प्रश्न नम्बर 26, तलका मध्ये अति सीमान्तकृत समूहमा नपर्ने जनजाति कुन हो? यसको सही उत्तर रहेको छ राउटे। त्यस्तै प्रश्न नम्बर 27, वर्तमान नेपालको संविधान कहिले जारी भएको हो? अङ्ग्रेजी मिति भनिएको छ। यसको सही उत्तर रहेको छ सन् 2015 सेप्टेम्बर 20। त्यस्तै प्रश्न नम्बर 28 मा नेपालमा सबैभन्दा बढी पर्यटकहरूले भ्रमण गर्ने स्थान कुन हो? नेपालमा सबैभन्दा बढी पर्यटकहरूले भ्रमण गर्ने स्थान लुम्बिनी रहेको छ। त्यस्तै प्रश्न नम्बर 29, ग्रामी अवार्ड कुन क्षेत्रसँग सम्बन्धित छ? ग्रामी अवार्ड सङ्गीत क्षेत्रसँग सम्बन्धित छ। त्यस्तै प्रश्न नम्बर 30, आजको अन्तिम प्रश्न, अमेरिकाका 46औं राष्ट्रपति जो बाइडेन कति इलेक्ट्रोल भोट प्राप्त गरी विजयी भएका हुन्? अमेरिकाका 46औं राष्ट्रपति जो बाइडेन 306 इलेक्ट्रोल भोट प्राप्त गरी विजयी भएका हुन्।